नमस्ते साथीहरू, हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ एपिसोडमा स्वागत छ। हिजो राति गर्मीले निकै सताएको थियो, त्यसैले हामी खोला पारीको चिसो मुहानमा नुहाउन जाने योजना बनायौँ। रमाइलो मात्र होइन, पोर्टेबल ग्यास लिएर त्यहीँ ताजा मासु पकाएर स्वादिलो डिनर पनि गऱ्यौँ। आजको त्यो भिडियो, यो सबै रमाइलो यात्रा, प्रकृतिको सुन्दर दृश्य र हाम्रो खाना पकाउने अनुभव हेर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको प्रतिक्रिया दिनुहोस् है त। Okay, let's go.
I could feel her thinking about somebody else. I hear country music playing in the background. Some old sweet melody about the life we lead, the love.
ल गाइज, हामीहरूसँग चाहिँ सामग्री चाहिँ आजको चाहिँ हाम्रो फेरि नाइट क्याम्पिङ भइरहेछ है। क्याम्पिङ भन्नाले अब एक्चुली यहाँ चाहिँ अब बास बस्नु त होइन, टट्ट खाएर फर्किने हो। यहाँ चाहिँ यसलाई हेर्नुहोस्, वनको बिचमा यस्तो धारा छ होइन, यहाँ पनि यस्तो धारा छ है। अलिकति जुम गरिदिन्छु म, ठ्याक्कै वनको बिचमा हो। र यहाँको चाहिँ ल हेर्नुहोस् दृश्य यस्तो छ है। यतापट्टि चाहिँ माथिल्लो पुणी जाने बाटो र यो बाटो चाहिँ यता पोखरा जान्छ है। र पारिपट्टि छ लेखनाथ 32। अहिले म आएको छु यहाँ जङ्गलको बिचमा है। अब हामी चाहिँ यहाँ अझै क्याम्पिङ टाइपको होइन, त्यस्तै पकाएर वनको बिचमा धारामा नुहाउँदै पकाउँदै खान्छौँ है।
Whiskey and the lies we keep telling, I hear a melody start to take hold.
Okay, let's go.
As the night wears on, I can feel her start to get low. I hear country music playing in the background.
सानो अलिक ठुलो
के दाइ?
भिडियो
ठुलो।
Some old sweet melody about the life we lead, the love that we never found. Said I love you, said honey, now yeah. Keep doing what comes natural. The heat of the night. If we're lucky, that country
आउँछ आइज।
yeah,
यो आफ्नै बारीमा फलेको लसुन हो, प्याज हो, अनि अर्कोपट्टि खुर्सानी। प्याज त धेरै छैन, यो सानो सानो हो प्याज नि,
अर्ग्यानिक हो नि त दाइ, त्यो भएर सानो।
सबै अर्ग्यानिक हो नि त। र काटेर
There was nothing much left as the sun started to
यो पनि हाम्रै बारीको तरिका तेल है। यो यति हाल्यो हुन्छ,
अनि दाइ सबै हालिदिउँ दाइ।
Said you want some coffee?
सबै हाल्नु धेरै हुन्छ, ओभर हुन्छ कि।
अनि सबै हाल्नु दाइ, सबै हाल्नु हालिदिउँ कि
Sugar in my
बास।
ए एकचोटि आइसक्यो।
put on the morning dress.
ठिक छ।
Forgot to
अलिक गरम यार ग्यास यार।
अलिक थोरै थोरै
sky.
यता गरौँ न, यता छोपौँ न केहीले, मेरो झोलाले छोपिदिनु नि। हो त्यो राख्नु त हो त्यो।
Except that country music.
हावाले गर्दा त्यो ग्यासै उस भएन होला जस्तो लाग्यो। अँ भनेको न तेलै परेन।
हाल्दैन के
चलायो दाइ, चलायो। सामान्य कुरा छैन त्यसमा।
सर्ने कुरो छैन यार। धेरै के है। बाइक देखियो होला नि। क्याम्पिङ हो कि यो भनेको। आज साह्रै नै गर्मी भएर होला केटाहरू चाहिँ टक्क नुहाउनको लागि आएको छ है। खास आज चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ यहाँ नुहाउनु हो र नुहाउँदाखेरि चाहिँ हामी टक्क खाना पनि पकाएर खाने हाम्रो उद्देश्य हो।
खास आज हामी हिँडेर आउने कुरो थियो होइन त,
हिँडेर आउने कुरो थियो दाइ। अब ठिकै छ, अब राति अब यस्तो जङ्गलको बाटो छ दाइ, जङ्गल बाटो छ, त्यही भएर अब च्यान गाडी छ दाइ, खोला पुल तरेर आउनुपर्छ अलिकति अब फेरि यता फेरि गाइज, अब यता फेरि बाघ भालु पनि आउन सक्छ गाइज है।
पुरै अँध्यारो छ जङ्गलको बाटो होइन, अनि तल फेरि चेन काट्नु छ हो कि होइन, डर लाग्ने, अनि त्यो भएर के भन्छ अरे बाइकमा आएको। त्यस्तो कुरा नगर्न, मलाई डर छ फेरि।
होइन दाइ, यता त आउन सक्छ, जङ्गलै जङ्गल छ दाइ होइन। अब क्याम्पिङ भनेको यस्तो छैन, एडभेन्चर नगर्दा मजा हुन्न नि दाइ, त्यही भएर फुल एडभेन्चर आजको युनिक छ।
क्याम्पिङ एकदमै एडभेन्चर। आजको भिडियो चाहिँ एकदमै युनिक छ होइन, अरू दिनकोहरू भन्दा।
घर पकाएर त जसले नि खान्छ दाइ, बाहिर यसो क्याम्पिङ कहिलेकाहीँ समटाइम्स माइन्ड फ्रेस दाइ होइन।
जसले नि खान्छ। त्यही छुट्टीको बेला भन्दाखेरि
छुट्टीको बेला कहिलेकाहीँ माइन्ड फ्रेस गर्नुपर्छ भन्ने लाग्छ गाइज मलाई है।
हो त।
तपाईँहरूको प्रतिक्रिया के कस्तो लाग्छ गाइज तपाईँहरूलाई भन्नुहोस्। हामीलाई त यस्तो रमाइलो लाग्छ कहिलेकाहीँ है, आउटिङ आउँदा। तपाईँहरूले पनि यस्तो गर्नुहोस्, एकदम रमाइलो फिल गर्नुहुन्छ तपाईँहरूले है। त्यही हो दाइ, हाम्रो पाक्दैछ दाइ, यसलाई रातो बनाएर पहिला पर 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 रातो बनाउने दाइ, त्यसपछि अरू इन्ग्रिडियन्ट्स हाल्छौँ होइन।
अनि मासु पाक्यो त, मासु पाकेको?
लास्टमा पाकेपछि गाइज कस्तो हुन्छ है तपाईँहरूलाई देखाउने छु र चाखेर पनि देखाउने छु गाइज है।
कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला है त। ए यहाँ चाहिँ कोही साथी फेरि नुहाउन तयार गरिरहेको छ रातिको बेला होइन। अब के को भूत, अब हामी नै भूत अब यो ठाउँमा। अब
चिकन सिकन पकाएर नदीसँग गएर हरेक गऱ्यो भने त यहाँ त
खास आज हाम्रो चाहिँ प्लानिङ भनेको टक्क नुहाउने,
नआउनु साथै
हेलो
चिकन सिकन पकाएर खाने प्लान थियो। अब केटाहरू आयो, अब चाहिँ केही होला जस्तो छ झन् नयाँ।
दुईजना आउने हो नि त अनि।
मैले त केही ल्याएन, यसले ल्यायो होला। यसले
हो र? त्यसले एउटा मात्रै ल्याउँछ कि लिन आउनु पऱ्यो भनेर।
के दुईटा यहाँ चाहिँ पारी
ओके
कान्ना मिल्यो नमिल्ने हो, बर्बाद हो त।
मिलेन खाल्टो खान्छ तपाईँलाई खाल्टो खानु नि,
त्यसो गर्नु पर्दैन,
तपाईँलाई झन् यहाँ खाल्टो खानु त अलिकति
गाइज होइन।
नेचुरल फ्रिजमा हाल्ने हो।
गाउँघरमा आयो भने चाहिँ हाम्रो फ्रिज चाहिँ गाइज यस्तो है, फ्रिज चाहिँ गाइज है, नेचुरल फ्रिज गाइज है, नेचुरल फ्रिज गाइज है, नेचुरल फ्रिज गाइज,
ल नेचुरल फ्रिज। ओहो खोकिला खायो, म त खान सक्दिनँ होला यार।
यो हाम्रो नेचुरल फ्रिज है गाइज है। बस
चुवाई चुई केही गर्दैन त बाबु।
यो दाइ कति मासुमा हालेको त तेलमा फ्राई गरेको हालेको
मासुमा हालेको भएर है यस्तै गर्नुपर्छ है, केटा फेरि पोखिन्छ यो ड्याङ्ग लड्यो भने क्या यी सानोतिर प्यान्टीले त यसमा त समात्ने कुरै भएन यार। एउटा केही छाङ्नाहरू
यता उता खाने ल्याइदिनु पर्छ क्या यार नमिल्या।
नुहाउने
In the darkness, I could feel her thinking about somebody else.
धेरै खाइन्न कि, धेरै खाइन्न। बल्ल मासुले रङ फेरि है रातो हुँदैछ होइन।
Some old secret she keeps
यो हो सिलौटोमा पिनेको मसला होइन, घरको हो नि त यो मसला बल्ल है,
high up on the shelf.
सिलौटोमा पिनेको मसला।
It's all
टर्टो लाग्यो यार, अब त्यसलाई काम गर्नुपर्छ।
सानो
Some old books,
हेर्नु बल्ल सेप कस्तो आएको
I hear
पानी हाल्ने होला नि,
playing in the background. Some old sweet melody about the life we lead.
मिठो बास्ना आउँदैछ बल्ल है।
Said I love you, said honey night, yeah. Just keep doing what comes natural in the heat of the night. And if we're lucky,
त्यहीँ छेउमा चढाइदियो हुन्छ छेउमा।
ल है। अब
यहाँ वन जङ्गलमा बस्ने के अरे सिमे भुमे, यहाँको अब झाँक्री, यहाँको देवी देउता होइन, सबै चिज अब यहाँ जे जस्तो प्राणी हुन्छ, जनावर हुन्छ, सबै हुने पनि नहुने पनि हजुरहरूलाई हजुरहरूको ठाउँमा आएर हामीले यसरी पकाएर खाएका छौँ र हजुरहरूको लागि भनेर पनि हामीले धेरै थोरै भनेर हजुरको लागि पनि भनेर भाग छुट्याएका छौँ। केही भुल माफ भए, जुठो पिठो भए हामीलाई माफ गरिदिनु होला। ए है ल,
Whiskey and the lies we keep telling,
धेरै पर्दैन फेरि नपुग्ला हामीलाई।
starting to take
ल यो म खतरा दाइ कुक सिकेको नि दाइ मैले।
अनि तपाईँ त स्पेसल कुकुर रहेछ त अनि। हो र, चाख्ने हो
हो दाइ, यो चाख्नु दाइ, चाख्नु दाइ, नुन लागिरहेन।
है। फर्स्ट बाइट
I hear country
नुन लागेको छ, अलिक बेसी पनि भएको छ।
पिरो पनि अकबरे खुर्सानीको बब्बा फ्लेभर आयो, टक्क भयो।
हो, पानी हाल्नु पर्छ
नहाल्नु हुन्छ होला, तर अलिकति हाल्नु न, अलिकति
Said I love you,
अलिकति हाल्दै हुन्छ।
कि नहाल्दै हुन्छ दाइ, यति ग्रेभी ठिक छ होला।
हुन्छ हुन्छ,
दाइले यार
टक्क भयो क्या है।
दामी।
अलिकति पानी हालेर सुकाइदिने भने सानो आगोमा के के हो नगर्ने?
झोल के छ खान्छ, झोल खानु त कुरै छैन केही पनि।
हुन्छ हुन्छ, परेन त्यसो भने
सर यसो पानी हालिदिने कि अनि होला? पानी पानी हाल्ने कि नहाल्ने यसमा?
गर्मी पाए त हुन्थ्यो।
नहाल्ने रे ल।
नहाल्ने ल, नहाल्ने ल।
बरु अहिले नि अलिक
अब मारिदिनु ल त्यसो भए त, मारिदिएको ल।
ल अँ
कसो छ?
दामी।
पिरो छैन, नुन त छैन, ठिक छ, तातो छैन के
सब ठिक छ। हो।
अब
मिठो बनाऊ बास
कुकमेन आजको कुकमेन।
यत्तिको
फाइभ स्टार होटल जस्तो।
अनि
है, दामी भयो आज।
तर मलाई हल्का नुन बढी जस्तो।
होइन अलिकति
मलाई नुन बढी लाग्यो।
अमिलो त
अब यो त काट्नुपर्ने हो
कागती त अचम्मको कागती ल्याएछ त,
दाइ, यो सबै अर्ग्यानिक हो नि त यो घर फलेको
बजारबाट किन्दै ल्याउँदै अर्ग्यानिक भने के भनेको।
होइन त, यो अर्ग्यानिक हो, अर्ग्यानिकै हो।
ल अनि कागती पनि हालिदियो नि त घरकै।
अँ
ल साथीहरू देख्न सक्नुहुन्छ केटाहरू चाहिँ यहाँ प्रकृतिमा टक्क मजाले रातिको समयमा यसरी मजाले होइन नुहाएर इन्जोय गरिरहेछ। ओए म चाहिँ फेरि अलिकति चिसो लागेको छ आज मलाई होइन, हल्का रुगा पनि लाग्ला जस्तो जस्तो भएको भएर म चाहिँ नुहाइनँ होइन, किनकि पानी एकदम चिसो छ कि है, तपाईँले इमेजिनै गर्न सक्नुहुन्न यति चिसो छ यो पानी, पुरै मूल डाइरेक्ट मूलको पानी हो नि त यो, त्यही भएर नुहाउन त मन लाग्थ्यो, अब फेरि चिसो लाग्छ कि भनेर त्यही भएर नुहाएन। रातिमा त बोक्सी नुहाउँछ अरे। आज यो ठाउँमा चाहिँ अँध्यारो हुन्छ कि जस्तो लागिरहेको थियो, तर यहाँ पुरै यस्तो स्थानीय सरकारद्वारा यहाँ पुरै होइन बत्तीहरू झिलिमिल्ल छ है, नत्र योभन्दा अगाडि त एकदम डर लाग्ने थियो कि, यहाँ त पुरै अँध्यारो थियो होइन, बाटो पनि कच्ची थियो, अहिले त बाटो पनि यस्तो मजाको पिच बनेको छ। अनि यो अँध्यारो हुन्छ र मैले यो लालटिन ल्याएको, आज लालटिनको चाहिँ आवश्यक परेन, त्यसलाई चाहिँ म अब मारिदिन्छु। यो चाहिँ गाइस हाम्रो आलु पराठा है,
घर बनाएर ल्याएको दाइ।
भयो होइन। एकजना दिदीले यस्तो रातिको समयमा पनि होइन बनाइदिनु भनेको, एकजना दिदीको होटलमा क्या
अँ
बिचरा बनाइदिनु भयो क्या, उहाँ दिदीलाई त एकदम thanks है। मिठो बास्ना आएको छ यार,
हो
हेर्नु त कस्तो दामी छ है पराठा। कति रे पराठा भाइ एउटाको?
दाइ, 50 दाइ, एउटा 50 त।
महँगो कि सस्तो थियो,
अँ ठिकै दाइ, अब अलिकति ठुलो साइज पनि छ कि।
तर फेरि नाइटको रातिको समय पनि त हो नि त फेरि होइन, रातिको समयमा पनि अब बनाइदियो, त्यही ठुलो कुरो भयो क्या।
अँ
के सोच्दैछ त्यहाँ?
ल
के मजाएर भनेर 50 हान्दै
ल हेर्नुहोस् त कबाब, कस्तो ग्रेभी यार। मलाई फेरि यस्तोसँग त होइन टक्क ढेँडो होइन चिउरा, चिउरा खाएको सही हुन्छ क्या।
थोरै हाल्नु यार दाइ, आधा हाल्नु।
आधा हाल्ने, हालिसक्यो सबै।
अँ अलिक खानु दाइ।
अनि
हावा तातो त्यो हावा सर त त्यो ल्याउनु न बोतल, तपाईँ बोतल।
अँ अनि हाम्रो नि ल्याइदिनु त मान्छे।
ल त्यो
ल है, हाम्रो यसमा हाम्रो ल है गाई चाहिँ आइसक्नु भयो है। अब बसेर यता पनि हाम्रो अर्को बाच्छीले पनि नुहाएर भ्याउनु भयो, पानी खाँदैछ, मूलको पानी दाइ जाँदै हुनुहुन्छ है। हाम्रो
लोकल काँक्रो है।
अँ
The night wears on like a feel good.
ल हामीले हातले खान्छौँ फेरि होइन?
तरल कहाँ रोटी हाल्छ?
होइन कस्तो छ?
पराठा दाइ दामी छ यसो चिकनसम्म दाइ, यसो समात्ने दाइ, मोल्ने है।
ओ चिकन हो? ओ my God.
अनि
बाप
दामी दाइ
म पनि चाख्छु है त।
पराठा with chicken gravy.
है मैले पनि ठक्क लगाएर मासुमा।
ल
Love it.
यता गरौँ
ल दाइ, अब भिडियो बात गर्ने
गरौँ न गरौँ। यहाँ फोन गरेर
ओ हो हो हो, सही हो। पिस मिलाएर
पिस एउटा च्याप्प दिनु न, च्याप्प
पक्का है, खाएको त यति उति गर्ने
बनाइ
त्यति बेला रमाइलो रमाइलो हुँदैन है।
दामी हुन्छ नि।
कस्तो लाग्यो पराठा? ठिक छ नि?
पराठा त दामी छ,
अनि दामी बनाउँछ क्या।
ठ्याक्कै पैसा वसुल छ के।
50 लिइदियो सर यार, आज त 150 लिइदियो यार तिनवटाको यार।
बन्द गरिदियो क्या।
गर्थेन कति हो दिदी अन्त? अनि अब 150 भनिदियो कि अब के अन्त, जति भन्ने दिनु पऱ्यो चुप लाएर किन यस्तो भन्नु भएन कि रे।
आजको हाम्रो खोलाको चिसो मुहानसम्मको यात्रा, रमाइलो नुहाई र प्रकृतिको काखमा बनाएको स्वादिलो डिनर यतिकैमा सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो प्रतिक्रिया जनाउनुहोस् है। र यस्तै यस्तै रमाइलो भिडियोहरू साथीहरूसँग आउटडोर कुकिङ, जङ्गल कुकिङ र नाइट क्याम्पिङ जस्तो होइन भिडियोहरू चाहिँ हजुरलाई हेर्नु परेमा प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् है। रमाइलो यात्रा तथा स्वादिष्ट खानाको भिडियोहरू हेर्न एमजी एक्सप्लोर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को नयाँ गन्तव्य र यात्रा स्वाद फेरि भेटौँला, तबसम्मको लागि नमस्कार, धन्यवाद, टेक केयर।